हेलो भ्युवर्स, साथीहरू, तपाईँहरू आशा गर्छु सन्चै सुबिस्तै हुनुहुन्छ होला। आज फेरि मैले पुनः एउटा भिडियो लिएर आएको छु। यो चाहिँ पिसी ल्यापटपहरू युज गर्नेहरूको लागि छ। म चाहिँ आज यो पिसी भयो, पिसीमा आफ्नो यो छ नि, this is PC my computer हुन्छ। यसमा आफ्नो फोटो कसरी राख्ने हो, यो आइकन चेन्ज गरेर आफ्नो फोटो कसरी राख्ने भन्ने बारेमा भिडियो बनाउनुमा त्यसको बारेमा गइरहेको छु। सबभन्दा पहिले तपाईँ प्रिन्ट भन्ने एप्लिकेसन तपाईँको डेस्कटपमा पिसीमा जसमा पनि हुन्छ यो, यहाँ हेर्नु, त्यहाँ गएर ओके गर्नु होला। भिडियो सुरु गर्नुभन्दा पहिला मेरो च्यानलमा तपाईँ फर्स्टचोटि हुनुहुन्छ भने सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला भिडियो है त। ओके, म भिडियो स्टार्ट गर्न गइरहेको छु। फाइलमा जानु होला, यहाँ ओपन गर्नु होला। यहाँ ओपनमा गएर फोटो मैले चाहिँ डेस्कटपमा राखेको छु, मैले फोटो लिएँ, फोटो आयो। त्यहाँबाट यहाँ जानु, रिसाइजमा जानु होला। रिसाइज ओके गरेँ, रिसाइजमा म्याक्सिमम् छ है, यो मेरो अनसेलेक्ट गर्नु होला। यो पिक्सलमा जानु होला, यहाँ गएर 16 बाई 16 है, 60 बाई 60 गर्नु होला, 6060। यति गरिसकेपछि तपाईँले अरू केही पनि नगर्नु होला। यति गरिसकेपछि ओके गर्नु होला। ओके गरिसकेपछि फोटो हेर्नु सानो भयो पिक्चर। त्यहाँबाट फेरि फाइलमा जानु होला, यहाँ गएर सेभमा जानु, सेभ असमा गइसकेपछि BMP picture लेखिरहेछ, त्यहाँनिर ओके गर्नु होला। त्यहाँ गएपछि होइन, अब यहाँ 24 बिट छ BMP, यो सिलेक्ट छैन भने यो सिलेक्ट गर्नु होला। अब म चाहिँ एउटा नाम राख्छु होला, यहाँ नाम राख्नु कुनै पनि, जस्तै मैले मेरो नाम राखेँ, नाम केही राखिसकेपछि त्यहाँबाट डट हान्नु होला। त्यहाँबाट लास्टमा ICO लेख्नु होला, ICO लेख्नु होला। त्यहाँबाट अब कहाँ गर्ने, डेस्कटपमा गर्ने होला, यसरी सेभ हानिदिनु होला। यहाँ हेर्नु सेभ भयो। यो म यसलाई बन्द गरेँ। त्योभन्दा अनि बन्द गरिसकेपछि म चेन्ज गरेर देखाउँछु। डेस्कटपमा राइट क्लिक गर्नु होला। राइट क्लिक गरेपछि प्रपोजलमा सबभन्दा लास्टमा छ, त्यहाँनिर ओके गर्नु होला। मैले चाहिँ विन्डोज 10बाट गरिरहेको छु है, तपाईँहरू अरू सबै विन्डोजमा सेम सिस्टम हो। यति गरिसकेपछि थिम्समा जानु होला। थिम्समा गरिसकेपछि यता जानु, राइट क्लिकमा डेस्कटप आइकन लेखिरहेको छ, डेस्कटप आइकन सेटिङ, यहाँबाट ओके गर्नु होला। त्यहाँबाट आइसक्यो हाम्रो डेस्कटपमा जे जे छ प्रोग्रामहरू। म चाहिँ दिस पिसीको गर्न गइरहेको छु, त्यसको लागि सेलेक्ट गरेँ, त्यहाँबाट चेन्ज आइकन गरेँ। त्यहाँबाट अब यिनीहरूको चेन्ज गर्न सक्नुहुन्छ। मैले बनाएको फोटो यहाँ ब्राउजरमा गएँ, ब्राउजरमा गएर डेस्कटपमा, किनकि मैले डेस्कटपमा सेभ गरेको छु मैले बनाएको फोटो, डेस्कटपमा ओके गरेँ, त्यहाँबाट ओके गरेँ। यति गरिसकेपछि ओके गर्नु होला। यहाँ गरिसकेपछि एप्लाई गर्नु होला, ओके गर्नु होला है। यहाँबाट मैले काटेँ, यहाँ हेर्नु, यहाँ दिस पिसी भयो। यहाँ हेर्नु, म ओके यहाँ अन गरेर पनि देखाउँछु तपाईँलाई। यहाँ हेर्नुहोस्, यसरी अन गरेर देखाएँ। यो चाहिँ मैले इक्जाम्पलको लागि देखाएँ। यसमा तपाईँले आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ, जुनैसुकै फोटो पनि राख्नुहुन्छ है। त्यही लास्टमा एउटा सेभ गर्ने बेला चाहिँ अलिक ध्यान दिनुपर्छ। अनि रिसाइक्लिङमा अब यो दिस पिसीको म अब फेरि नर्मल मोडमा लान्छु, म दिस पिसीकै फोटो राख्छु। फेरि डेस्कटपको राइट क्लिक गर्नु होला। राइट क्लिक गरेपछि लास्टमा प्रिपोजल छ, त्यहाँ गएर ओके गर्नु होला। एकैछिन वेट गर्नु होला। त्यहाँ गएर थिम्समा जानु होला। थिम्समा गएपछि डेस्कटप आइकन सेटिङमा जानु होला। ओके, यहाँ हेर्नु दिस पिसी छ। अब यो म फोटो हटाउँछु, नर्मलमा ल्याउँछ होइन। यहाँ हेर्नु रिस्टोर डिफल्ट दिएछ, मैले डिफल्ट गरिदिएँ। त्यहाँबाट ओके ओके, यहाँ हेर्नु फेरि आइहाल्यो, यसरी आयो नर्मलमा, यसरी नर्मल रूपमा आइपुग्यो। ल मित्रहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। मेरो च्यानलमा फर्स्ट हो भने त लाइक, कमेन्ट, सब्सक्राइबहरू गरिदिनु होला। भिडियो बनाउनलाई अलि मिहिनेत लाग्छ, सेयर गरिदिनु होला भिडियो। तपाईँहरूको फिडब्याक केही छ भने फिडब्याक दिनु होला। हवस् त हजुर, नमस्ते।